हेलो एभ्रिवान, नमस्ते। हजुरहरू सबैलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ मैले बोइलर कुखुराको मासुको ग्रेभी बनाएको थिएँ, त्यसको रेसिपी राख्न गइरहेको छु। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्नेछ। यो चाहिँ सिम्पल वेमा मैले घरमा बनाउने तरिकाले बनाएको छु। ल भिडियो सुरु गरौँ है त। सुरुमा चाहिँ मैले यो नन स्टिकी कराईमा ओइल राखेँ। यो चाहिँ सनफ्लावरको ओइल हो। त्यसपछि चाहिँ यसमा मैले जिरा फुराएँ अनि दुईटा मरिच अनि दुईटा दालचिनी अनि एउटा तेजपत्तालाई पनि फुराएँ। यो रातो भइसकेपछि यसमा चाहिँ मैले दुईटा प्याजलाई पनि काटेर राखेको छु। प्याजलाई मजाले फ्राई गरिसकेपछि यसमा चाहिँ मैले चिकन एड गरेको छु। अब चाहिँ म यो चिकनलाई नुन बेसार केही पनि नराखिकन एकछिन छोपेर भुट्नेछु। यसलाई चाहिँ नुन बेसारहरू राख्यो भने चाहिँ मजाले फ्राई हुँदैन, अनि त्यसैले चाहिँ मैले चाहिँ यो नुन बेसार नराखिकन फ्राई गर्न लागेको। यसरी हजुरहरूले हेर्न सक्नुहुन्छ, छोप्दै मैले नुन बेसार नराखिकन फ्राई गरिसकेँ। अब चाहिँ म यसमा नुन र बेसार एड गर्न गइरहेको छु। स्वादअनुसार नुन राख्नुहोस्, पछि फेरि आफूलाई आवश्यकता छ जस्तो लाग्यो भने फेरि नुन थप्न सक्नुहुन्छ। मैले चाहिँ अब यसलाई फेरि एकछिन फ्राई गर्न लागेको छु। हाम्रो मासु चाहिँ मजाले फ्राई भइसकेको छ। अब चाहिँ मैले यसरी बिचमा होल बनाएर यसमा अदुवा लसुनको पेस्ट, जिरा धनियाँको पाउडर 2 चम्चा, 2 चम्चा चिकन मसला अनि हाम्रो यो दुईटा टमाटर काटेर मैले यसमा राखेको छु र यो नचलाइकन सबैलाई बिचमा पारेर अनि फेरि छोपेर एकछिन पकाएँ। त्यसपछि चाहिँ मैले चलाएँ, अदुवा लसुन पाकोस् भनेर चाहिँ मैले त्यस्तो गरेको हो। अब चाहिँ म छोपेर फेरि यो मसला, टमाटर, अदुवा लसुनलाई चाहिँ भुट्नेछु। यसरी छोप्दै एकछिन पकाइसकेपछि यसमा चाहिँ मैले तातो पानी एड गरेँ। मैले चाहिँ ग्रेभी बनाउन लागेको भएर थोरै पानी एड गरेको छु। हजुरहरूले झोल बनाउने हो भने यसमा अझै पानी एड गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ मैले यसमा धनियाँको पत्ता एड गरेँ र यसलाई छोपेर एकछिन पाक्न दिएँ। मैले चाहिँ यसमा अहिले खोर्सानी एड गरेको छुइनँ। म चाहिँ नानीको लागि पनि निकाल्ने भएको कारणले गर्दा खोर्सानी चाहिँ लास्टमा एड गर्छु। अब यसरी पाकिसकेपछि नानीको लागि निकालेर यसमा चाहिँ अब म धुलो खोर्सानी एड गर्न गइरहेको छु। आफूलाई कतिको पिरो खान मन लाग्छ त्यही अनुसारको धुलो खोर्सानी एड गरेर यसलाई फेरि छोपेर केही बेर पकाइसकेपछि हाम्रो चिकन ग्रेभी चाहिँ रेडी हुन्छ।
Thank you for watching. Please like, share and subscribe.